साथीहरू, तपाईहरुले चाहिँ हेर्नुभयो हामीले चाहिँ त्यस्तो भिडियो कसरी बनाउन सकिन्छ जुन चाहिँ हामीले हिँड्दै रहन्छौँ, हामी बोल्दै रहन्छौँ र हाम्रो पछाडि टेक्स्ट चल्दै रहन्छ यसरी ब्याकग्राउन्डमा। एकदमै सजिलो प्रोसेस छ। तपाईहरुलाई चाहिँ क्यापकट एप्लिकेसनबाट तपाईहरुलाई चाहिँ सिकाउँछु कसरी हामीले चाहिँ टेक्स्ट ब्याकग्राउन्ड टेक्स्ट हामी चाहिँ लेख्न सक्छौँ आफ्नो चाहिँ पछाडिमा। र साथीहरू, तपाईहरु चाहिँ नयाँ आउनुभएको छ भने एक लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकन तपाईहरु चाहिँ थिच्नुहोला र तपाईहरुलाई चाहिँ आफ्नो मोबाइल स्क्रिन सेयर गरेर तपाईहरुलाई चाहिँ सिकाउँछु। साथीहरू, यो भिडियोलाई ध्यान दिएर तपाईहरु हेर्नुहोला। यो भिडियोलाई ध्यान दिएर हेर्नुहुन्छ भने तपाईले पनि आफ्नो भिडियोमा तपाईले चाहिँ टेक्स्ट लेख्न सक्नुहुन्छ भिडियोको ब्याकग्राउन्डमा। र यहाँ न्यू प्रोजेक्ट मैले लिएर यो चाहिँ क्यापकट एप्लिकेसन हो र यहाँ मैले चुज गरेको छु। अब चुज गरेको छु। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ मैले यहाँ हल्का म यसलाई चाहिँ बोलाउँछु। साउन्ड अलि कम छ त्यही भएर यहाँ चाहिँ साउन्ड बढाएँ।
हामीले एनपिएल नेपाल
यहाँबाट मैले यसरी चाहिँ स्प्लिट गर्छु र यतिलाई मैले चाहिँ यहाँ स्प्लिट गरिदिएँ र यसलाई अब डुप्लिकेट गर्नुपर्ने हुन्छ। तपाईहरु डुप्लिकेट गर्नुहोला। यसलाई डुप्लिकेट गरेर त्यसपछि यहाँ चाहिँ क्लिक गर्नुहोला र त्यसपछि अब यसलाई ओभरले गर्नुपर्छ र यहाँ ओभरले गर्नुहोला र यसलाई चाहिँ यहाँ यसको मुनि तपाईले चाहिँ ठ्याक्कै यहाँ चाहिँ राख्नुपर्ने हुन्छ र यसको साउन्ड तपाईले चाहिँ जिरो गरिदिनु होला।
नेपाल प्रिमियर लिग।
अब यति गरेपछि अब तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, सुरुमा तपाईले यसको चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ ब्याकग्राउन्ड। र यसलाई रिमुभ कसरी गर्ने, यहाँ तपाईले आउनु रिमुभ बिजीमा, कस्टम रिमुभलमा र तपाईले यहाँ चाहिँ अटोमेटिक अनि रिमुभ। फाइनली गाइज यो रिमुभ भइसकेको छ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो रिमुभ भइसकेको छ र यसलाई एडजस्ट गरिदिने यसमा र यो चाहिँ फाइनली एडजस्ट पनि भइसकेको छ। अब हामीले यसैको पछाडिमा टेक्स्ट कसरी लेख्न सकिन्छ, मैले के यहाँ चाहिँ बोलेको छु,
नेपाल प्रिमियर लिग हेर्न
नेपाल प्रिमियर लिग मैले चाहिँ बोलेको छु यहाँ। अब तपाईले टेक्स्टमा जानुपर्ने हुन्छ। यहाँ तपाईले लेख्नुहोला नेपाल प्रिमियर लिग। यति लेखेपछि तपाईले स्टाइलमा गएर तपाईले अब कस्तो किसिमको तपाई यहाँ चाहिँ लिनुहुन्छ, त्यसपछि यसलाई चाहिँ ग्लो गर्नुहोला। ग्लो गरेपछि त्यसपछि म यहाँ चाहिँ स्याडो यसको चाहिँ हाल्छु, ब्लर गर्ने हल्का। यति गरेपछि यो एनिमेसनमा क्लिक गर्नुहोला र यहाँ चाहिँ टाइपराइटिङको यहाँ चाहिँ
नेपाल प्रिमियर लिग हेर्न सकिन्छ।
यति गरेपछि अब तपाईले यहाँ चाहिँ कहाँ राख्न चाहनुहुन्छ, यसको पछाडि तपाईले यसको पछाडि राख्न चाहनुहुन्छ भने यति गर्नुहोला र यसलाई चाहिँ तलमा यहाँ यसको र यतिसम्म मिलाउनु होला। त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ क्लिक गर्नुहोला। त्यसपछि लेयरमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ लेयरमा क्लिक गर्नुहोला। लेयरमा क्लिक गरेपछि लेयरमा क्लिक गर्नुहोला। लेयरमा क्लिक गर्नुहोला। लेयरमा क्लिक गरेपछि अब तपाईले चाहिँ यो नेपाल प्रिमियरलाई यसरी तपाईले चाहिँ छोडिदिनु होला र यसलाई चाहिँ ठिक गरिदिनु होला र फाइनली तपाईहरु हेर्न सक्नुहुनेछ। यसलाई म चलाउँदैछु।
एनपिएल नेपाल प्रिमियर लिग हेर्न सकिन्छ।
हेर्नुभयो, यसरी हामीले चाहिँ तपाईले बोल्नुहुन्छ अनि तपाईको यो टेक्स्ट तपाईले चाहिँ
एनपिएल नेपाल प्रिमियर लिग हेर्न सकिन्छ।
चल्छ र यो तपाईले चाहिँ ठुलो पनि गर्न सक्नुहुन्छ। यसलाई यसरी ठुलो गर्नुहोला र यसरी तपाईले चाहिँ कतिको चाहिन्छ यसरी नै तपाईले चाहिँ ठुलो गर्न सक्नुहुन्छ।
सो गाइज, यसरी हामीले टेक्स्ट लेख्न सकिन्छ। तपाईले पनि ट्राई गर्नुहोला, तपाईले पनि क्यापकटबाट लेख्नुहोला टेक्स्ट। टेक्स्ट लेख्ने प्रक्रिया हाम्रो चाहिँ यसरी नै छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो तपाईहरु चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र साथीहरु नयाँ आउनुभएको छ भने एक लाइक र सब्स्क्राइब गरिदिनु होला र आफ्नो साथीहरुमा पनि सेयर गरिदिनु होला।